नमस्कार सम्पूर्ण साथीहरूलाई आजको ब्लगमा है। तपाईँ सबैजनाले मेरो ब्लग हेरेर कमेन्टहरू, राम्रो कमेन्टहरू गरिदिनु होला है। सबैजना साथीहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ म चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। यस्तै छ होइन, आजको भिडियो चाहिँ यस्तै छ, सबैजना साथीहरूले देख्न सक्नुहुन्छ। म चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिँ रिङ लाइटको बारेमा अनबक्सिङ गर्न गइरहेको छु है। रिङ लाइट तपाईँ देख्न सक्नुहुन्छ, रिङ लाइट छ मसँग प्रत्यक्ष, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, रिङ लाइट रहेको छ है। यसको चाहिँ आज अनबक्सिङ हुन्छ रिङ लाइटको, हेर्न सक्नुहुन्छ है। रिङ लाइटको अनबक्सिङ नभएसम्म होइन, यसको चाहिँ जति पनि कुराहरू हुन्छ यसको रिङ लाइटमा, जस्तै अब तपाईँको फोनमा ट्याग गरिसकेपछि त्यसमा जति पनि लाइटिङ कन्डिसन, जस्तै तपाईँको क्यामेरा एकदम हाई क्वालिटी छ, एकदमै राम्रो खालको छ भने होइन, राम्रो खालको हाई क्वालिटी राम्रो खालको छ भने त्यसमा चाहिँ कुनै पनि समस्या आउँदैन होइन। त्यसले चाहिँ कुनै पनि लाइटिङमा धेरै प्रभाव पार्छ, हेर्न सक्नुहुन्छ है। अनि लाइटिङले यति धेरै प्रभाव पार्छ कि त्यो कुराबाट तपाईँको भिडियोमा चाहिँ इम्प्रुभ गराउनु पर्ने हुन्छ। इम्प्रुभ गराउँदाखेरि धेरै पनि युट्युबरहरू हुनुहुन्छ, धेरै साथीहरू युट्युबर हुनुहुन्छ है, धेरै साथीहरू। उहाँलाई के भन्न चाहन्छु भने लाइट देख्न सक्नुहुन्छ, यो मेरो चाहिँ यो लाइट चाहिँ एकदमै फेसमा, एकदमै डाइरेक्ट फेसमा परेको छ। त्यसले गर्दाखेरि लाइटिङ कन्डिसन धेरै नै जस्तै हेर्न सक्नुहुन्छ, एकदम राम्रो देखाउँछ, एकदम क्लियर देखाउँछ क्या, यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। अर्को रहेको छ लाइटले यति इफेक्ट गर्छ भन्ने कुरा तपाईँले अरूको भिडियोहरू हेरेर चाहिँ प्रत्यक्ष देख्न सक्नुभएको नै होला होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि लाइटले यति प्रभाव पार्छ आफ्नो भिडियोलाई, यति इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ तपाईँ त्यहाँबाट सिक्न सकिन्छ। र जस्तै तपाईँले चाहिँ राम्रो खालको क्यामेरा किन्नुभयो, अनि राम्रो खालको क्यामेरा किन्नुभयो र राम्रो खालको क्यामेराले मात्रै हुँदैन भिडियो एचडी क्वालिटी। जस्तै तपाईँले आउटडोर गएर चाहिँ गर्नुभयो भने त्यहाँ पनि एकदम राम्रो अप्सन रहेको छ। आउटडोरमा जस्तै सनलाइटलाई एकदमै ध्यान दिएर गर्नुभयो भने भिडियो एकदमै राम्रो आउँछ होइन। आउटडोरको लागि भ्लगिङको लागि गर्न सक्नुहुन्छ भने एकदम गुड छ, जस्तै गोप्रोहरू अनि आइफोन लेटेस्ट भर्जनको आइफोनहरू। र मैले चाहिँ आज तपाईँलाई यो छ लाइटको बारे, रिङ लाइटको बारेमा तपाईँले सुन्नुभएको नै होला, रिङ लाइट हेर्न सक्नुहुन्छ है, रिङ लाइटको बारेमा सुन्नु भएको होला। यो चाहिँ तपाईँले आफ्नो मार्केट हेरेर यसलाई चाहिँ त्यस्तै 700-800देखि 1000, 1200, 1500सम्म पाउन सकिन्छ। यसको चाहिँ यो कति छ भन्दाखेरि यसको यो चाहिँ 12 इन्च, यो 360 रोटेट 12 इन्च हुन्छ। यसमा चाहिँ आरजिबी लाइट भन्छ कि आरजिबी भनेको यसको चाहिँ आरजिबी लाइट, जस्तै अब रेड, ग्रिन, ब्लू, यो आरजिबी लाइट भनेको डिफ्रेन्ट कलरको लाइटहरू देख्न सक्नुहुन्छ है। डिफ्रेन्ट कलरको लाइटहरू हुन्छ यसमा। हामी चाहिँ अझ चाहिँ यो मैले लिएको पनि धेरै नै भइसक्यो। अनबक्सिङ त यसमा खासै केही हुन्न होइन, सबै कुराहरू चाहिँ मैले फिट गरिसकेको छु। त्यो चाहिँ यहाँ मैले सर तपाईँलाई देखाउँछु होइन, सर तपाईँलाई देखाउँछु, तपाईँले सर हेर्न सक्नुहुन्छ। आज हामी चाहिँ मेरो रिङ लाइटको अनुभव चाहिँ तपाईँ माझ सेयर गर्दैछु है। रिङ लाइट हेर्न सक्नुहुन्छ है। रिङ लाइट मैले यो चाहिँ यो स्ट्यान्ड चाहिँ तपाईँको छुट्टै आउँछ है, स्ट्यान्ड चाहिँ छुट्टै आउँछ। यसमा के हुन्छ भन्दाखेरि रिङ लाइट हेर्न सक्नुहुन्छ, मैले सेटअप गरिसकेँ। यहाँ जोड्नु पर्ने हुन्छ यो, अनि यहाँ हुन्छ यसको सेटअप। देख्न सक्नुहुन्छ साथीहरू, रिङ लाइट मैले चाहिँ सेटअप गरिसकेँ। यहाँ स्ट्यान्ड हुन्छ, यसको स्ट्यान्ड चाहिँ यसमा यसमा आइहाल्छ होइन, स्ट्यान्ड चाहिँ यसमा चाहिँ इन्क्लुडेड हुन्छ होइन। यसको चाहिँ यहाँ चाहिँ लाइट बलिसक्यो। मैले चाहिँ यसको कस्तो भन्दाखेरि अब तपाईँले सस्तो प्राइसमा गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ यो एडेप्टर चाहिन्छ, हेर्न सक्नुहुन्छ। यसको एडेप्टर चाहिन्छ, यसको लाइन चाहिँ हुँदैन है, लाइन चाहिँ हुँदैन। यसलाई चाहिँ मैले लाइन चाहिँ हुँदैन, त्यही भएर यो चाहिँ मैले चाहिँ तपाईँले मल्टिप्लग हुन्छ नि, मल्टिप्लगहरू किन्न पर्ने हुन्छ। यहाँ चाहिँ मैले सेटअप गरिसकेँ। यो चाहिँ तपाईँले आफ्नो यो युएसबी केबलको खालको, अहिले त टाइप सीवाला आइसक्यो है, त्यसले पनि हुनसक्छ। यहाँ हेर्न सक्नुहुन्छ प्रत्यक्ष है, तपाईँले देख्न सक्नुहुन्छ। अब मैले चाहिँ अन गरिसकेँ, हेर्न सक्नुहुन्छ। यसको चाहिँ आरजिबी लाइट भनेको जस्तै यो चाहिँ सेतो छ होइन, यो चाहिँ कस्तो भन्दाखेरि यो सनलाइट टाइपको कि मतलब रातो रातो टाइपको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो छ है यसको सेटअप चाहिँ, फोकस सेटअप यस्तो छ। अनि आरजिबी लाइट भनेको अब जस्तै आरजिबी हेर्न सक्नुहुन्छ, यो चाहिँ कलरफुल है, यो पनि यस्तो छ कलरफुलवाला। अब जस्तै यो हेर्न सक्नुहुन्छ कलरफुल यसको आरजिबी लाइट। यो खासै यो साइड ब्याकग्राउन्ड एकदमै राम्रो बनाउनुको लागि चाहिँ युज गर्न सकिन्छ है। अब जस्तै हेर्न सक्नुहुन्छ यो रेड छ, ग्रिन छ, ब्लू छ, आरजिबी हुन्छ यो कलर बवालले खतरा हेर्न सक्नुहुन्छ। यो नर्मल युजको लागि यो जस्तै अब यो व्हाइट भइहाल्यो नर्मल युजको लागि, यो पनि भइहाल्यो नर्मल युजको लागि। यति गर्दाखेरि नर्मल युज हुन्छ। यो तपाईँले चाहिँ 1000 रुपियाँमा जति इन्भेस्ट गर्नुभयो भने तपाईँको भिडियो एकदम राम्रो हुन, एकदमै राम्रो सुट हुन्छ, जस्तै इन्डोरको सुटको लागि। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।